आज यहाँको दार्जिलिङ ट्राफिक पुलिसको कार्यालयमा एक कार्यक्रमबीच दुर्गा पूजा आयोजक समितिहरूलाई राज्य सरकारको पक्षबाट 50-50 हजारको चेक वितरण गरियो। यसबारे थप जानकारी दिँदै पुलिसका एक अधिकारीले सबै दुर्गा पूजा आयोजक समितिहरूलाई कोभिड-19को महामारीबीच राज्यकी मुख्यमन्त्रीको गाइडलाइन पालन गरेर पूजा आयोजना गरिदिने आह्वान गरे।
ये दार्जिलिंग डिस्ट्रिक्ट पुलिस का दुर्गा पूजा कोऑर्डिनेशन मीटिंग था, जिसमें सारे दुर्गा पूजा कमिटीज़ को बुलाया गया था, उनके ऑर्गेनाइज़र के रिप्रेजेंटेटिव्स को बुलाया गया था, उनको गाइडलाइंस देने के लिए। केवल पुलिस की तरफ से नहीं बल्कि सारे लाइन डिपार्टमेंट्स, इमरजेंसी डिपार्टमेंट्स जो हैं हमारे, फायर, इलेक्ट्रिसिटी, पोल्यूशन, इन सबको, पीडब्ल्यूडी सबको बुलाया गया था आज, ताकि एक पेज पे हम रह सकें। इस मीटिंग को अटेंड किया था हमारे ऑनरेबल एमपी शांता छेत्री मैडम ने, ऑनरेबल चेयरमैन जीटीए अनित थापा जी ने, जीटीए प्रिंसिपल सेक्रेटरी सुरेंद्र गुप्ता जी ने। तो इसमें हम सब डिपार्टमेंट्स मिलकर एक पेज पर रहें, जिसमें कि ऑनरेबल सीएम के जो गाइडलाइंस हैं इस बार की पूजा को कोविड के साथ जो हम पूजा सेलिब्रेट कर रहे हैं, उसके वो गाइडलाइंस हम सब तक मैसेज जा सके हमारा, और पूजा ऑर्गेनाइजर्स के थ्रू बाकी पब्लिक तक हम ये मैसेज कर सकें। जैसे हर पूजा के लिए ये स्पेसिफिक गाइडलाइंस ऑनरेबल सीएम का है कि एंट्री एग्जिट अलग होगा, चाहे वो पंडाल हो चाहे वो मंदिर सेटअप हो, एंट्री और एग्जिट अलग करना है, उसे स्पेशियस करना है। जो 11 पॉइंट गाइडलाइंस है, हमने एक पैम्फलेट के थ्रू भी सबको डिस्ट्रीब्यूट किया है, उस पैम्फलेट का भी आप कॉपी एक लीजिए। तो ये गाइडलाइंस चाहे जैसा भी पूजा हो, छोटा हो बड़ा हो, सबके लिए वैलिड है और सबको करना ही पड़ेगा, क्योंकि आप जानते हैं हम किस तरह के सिचुएशन से गुजर रहे हैं। तो उसको ध्यान में रखते हुए जो गाइडलाइंस आए हैं वो सब फॉलो करें, उसको सब समझें, उसका सब पालन करें, इसलिए ये पूरा प्रोग्राम ऑर्गेनाइज किया। पूरा 87।
र आज दार्जिलिङमा यहाँनिर विशेष हाम्रा एसपी दार्जिलिङको तत्वावधानमा हाम्रो पुलिस विभागबाट चाहिँ आज एउटा दुर्गा पूजाको उपलक्ष्यमा हाम्रा राज्यकी मुख्यमन्त्रीले जति पनि विगत वर्षदेखिको जसले पूजा गर्दै आएका छन् दुर्गा पूजा, उनीहरूलाई पहिला 10,000 गरेर दिने गर्थ्यो भने आजको यस प्रोग्राममा चाहिँ 50,000 उहाँले डिक्लेयर गरिदिनु भएको छ। र यो।
आज दिनाङ्क 13 अक्टोबर 2020 को दिन मङ्गलबारको दिन।
दमाई सार्की विकास बोर्ड सञ्चालनमाथि उठ्यो प्रश्न, सम्बन्धित विभाग मार्फत आरटीआईको जवाफ फर्काइएको अध्यक्षको स्पष्टीकरण।
आरटीआई चाहिँ अब कतिवटा हाम्रो बोर्डको थ्रुबाट घरहरू राम्रो बनिएको छैन। अन्त त्यो घरहरू नबनिएको गर्दा चाहिँ अब यो बोर्डमा त अब यत्रो पैसा रुपियाँहरू आएको छ, अन्त यो ठिक जग्गामा भएको छैन। र म चाहिँ त्यो आरटिआईको थ्रुबाट जो जो मान्छेको घरहरू बनिएको छ, बेनिफिसियरी र प्लान र नन प्लानमा कति कामहरू गर्यो, कुन कुन बजेटहरू कहाँ कहाँ लाग्यो भनेर चाहिँ त्यो मैले इन्फर्मेसन निकाल्नु खोजेको थिएँ।
हजुर।
तर त्यो इन्फर्मेसन मैले अब 14 महिना पाउँदा पनि मैले गरिनँ, पाइनँ। अन्त त्यो नपाउँदा चाहिँ मैले एउटा मिडिया बोलाएर चाहिँ मिडियाको थ्रुबाट चाहिँ अब मान्छेलाई जागरुक गराएको कि अब भोलिको दिनमा यसरी नै फेरि बोर्डहरू बन्यो भने पनि अगाडि नै यिनीहरूले धेरै कामहरू बिगारिसकेको छ र अब यो हिसाबहरू नहुन्जेल चाहिँ अब फेरि त्यस्तै प्रकारले नचलोस् र हाम्रो मान्छेले सठिक जग्गामा अब त्यो पैसा गभर्मेन्टले जुन चिजहरू दिएको छ त्यो चाहिँ सठिक जग्गामा होस् र हाम्रो गरिब दमाई जातिको लागि चाहिँ अब उन्नति होस् भनेर। दार्जिलिङमा सेड्युल कास्ट कम्युनिटीले एउटा पनि नर्सिङमा कोटा पाएन। किन पाएन? बङ्गालीहरू सबै बङ्गाली सेड्युल कास्टहरू भरियो। हाम्रो एससीले आजको दिनमा पाएन, भोलिको दिनमा अलिअलि पुलिसमा पाउँछ। अहिले नर्सको लागि पनि खोजेन, भोलिको दिनमा पुलिसको पनि नाम हटाइदिएन। हाम्रो मान्छेहरू, हामी पढ्ने नानीहरूले के भोलिको दिनमा नेपालको मान्छेले जस्तो भारी बोकेर खानु, ग्रेजुएसन गरेर चोक बजारमा भारी बोक्नु, यस्तो यस्तो कुरोहरू किन उनीहरू बोल्दैन? के उनीहरू चाहिँ जब बोर्ड चालु हुन्छ, बोर्डमा ममता दिदीले पैसा दिएपछि बोर्डको लागि बोल्नुपर्ने। हाम्रो जाति चाहिँ तल बिछिडिँदै कहाँ कहाँ पुगिसक्यो, अवस्था कमजोर भइसक्यो। खै के छ, एउटा लकडाउनमा अजय एडवर्डले यति धेरै सामानहरू बाँड्यो उसको आफ्नो पैसाले, तर दमाई बोर्डले 1 किलो के एक मुठी नुनधरि पनि हाम्रो दमाई जातिको लागि बाँडेको छैन।
अच्छा, स्पेसली तपाईँलाई अब भन्नुपर्दाखेरि है, त्यो मान्छे को म चिन्दिनँ पनि अहिलेसम्म।
त्यो हजुर।
होइन, अब 16 2016देखि लिएर आज 2020 भइसक्यो, 4 वर्ष रन गर्दैछु बोर्ड मैले अहिले एज ए चेयरम्यान। तर कुनै पनि दार्जिलिङ समाज, दार्जिलिङ दमाई समाज, कालिम्पोङ दमाई समाज, खरसाङ दमाई समाज, मिरिक दमाई समाज र इन्टायर जति पनि डुवर्सदेखि लिएर तपाईँको भित्रभित्र गाउँ बस्ती कमानहरू जम्मैको समाजहरू मसँग ट्यागमा छ, बोर्डसँग ट्यागमा छ।
ज्यू।
र जति पनि म मिटिङहरू एटेन्ड गरेँ, जति पनि मैले उहाँहरूसँग बात मारेँ, तर कुनै कुनै 4 वर्षको अन्तरालमा यो मान्छेलाई मैले कहिले देखिनँ चाहिँ। अब आज अचानक यो मान्छे कहाँबाट त्यो उम्रेर आयो म बुझ्दिनँ, होइन। अनि बोर्डमा कति पैसा आयो, के आयो, अब उसलाई थाहा छ भने चाहिँ उसले त्यस्तो आँकडा निकाल्दैछ भने ऊ त सरकारी मान्छे भइगयो, होइन। सरकारलाई थाहा छ नि त कति पैसा दिएको छ वेस्ट बेङ्गाल दमाई डेभलपमेन्ट बोर्डलाई, होइन, कति के के काम गर्यो भने टाकटुक त गभर्मेन्टलाई थाहा छ नि त।
हजुर।
ऊ त गभर्मेन्टदेखि माथिको मान्छे त होइन नि त्यो मान्छे है।
ज्यू।
अनि अर्को कुरा, त्यस्तो उसलाई जानकारी यदि चाहिन्छ भने दार्जिलिङ र कालिम्पोङ त 2 घन्टाको बाटो हो नि त सर, होइन। 100 रुपियाँ भाडामा पुगिहाल्छ त अफिस, होइन। आएर के के तिमीलाई चाहिन्छ भाइ रेकर्ड मलाई सोद्धा भइगयो त, म उसलाई प्रिन्ट गरेर दिनुपर्ने हो कि के गर्नुपर्ने, म दिइहाल्छु त। स्पष्ट छ, ट्रान्सपेरेन्सी काम भएको छ, होइन, जनता खुसी छ, होइन। आज कम्ती पैसाले हामीले धेरै काम गरेको छ, हाम्रोमा उदाहरणहरू छ, होइन। के के काम गर्यो हामीले बुकलेट बनाएर बाँडेको छौँ, होइन। थुप्रै कामहरू छ नि त, गभर्मेन्टलाई बुझाएको छौँ।
हजुर।
अन्त अब ऊ को हो कि गभर्मेन्टले 17 करोड पैसा दियो, 17 करोड पैसा दियो, कुनै 18 करोड पैसा दियो, ऊ को हो? गभर्मेन्टलाई थाहा छ नि त, गभर्मेन्टलाई उसले सिकाउनुपर्छ। आज म गभर्मेन्ट अफिसमै छु, बिसिडब्लु अफिसमै छु, म कलकत्ता आएको छु, होइन। हामीलाई फन्ड नआएको 2-3 वर्ष भइसक्यो फन्ड नआएको, कुन प्रकारले बोर्ड चल्दैछ, कसरी बोर्ड रन गर्दैछौँ, 3 वर्ष भइसक्यो फन्डिङ नआएको, पब्लिकलाई कुन प्रकारले सम्हाल्दैछौँ, यो पेन्डेमिक सिचुएसनमा हामीले के के काम गऱ्यौँ बोर्डले, त्यो जम्मै रेकर्ड त गभर्मेन्टलाई छ, डिआइबीलाई छ, आइबीलाई छ, हामीलाई छ नि त। उसलाई जानकारी चाहिएको भने उसले एउटा उयो गरेको छ, के भन्छ तपाईँको त्यो आरटिआई गरेको छ, त्यो डल्लै बन्डिल उसलाई पोस्ट गरेर पठाइदिएको छौँ हामीले। अब यो तपाईँको अब कहिलेकाहीँ अब ढिलो हुन्छ, तपाईँको पोस्ट अफिसहरूले पनि ढिलो गर्दा कुनै कि अब ढिलो हुन्छ नि त, त्यस्तो हुन्छ। अब उसले पाउँछ, मैले पठाइदिएको छु डिटेल्समा। अब उसलाई त्यहाँबाट बेसी के चाहियो, हो कि भन्नुहोस् है, होइन?
ओ यस, उहाँको त्यो पनि त्यो ग्रिभान्सेस कि 14-15 महिना भयो, मैले 4वटा आरटिआई गरेँ होइन, तर त्यो जुन त्यसको मैले एउटा प्रत्युत्तर मैले केही पनि एन्सर केही पनि पाइनँ, न त मलाई फोन नै गरियो हो। सो बाध्य भएर चाहिँ म यसरी मिडियामा आएको हो, नत्र भने चाहिँ आरटिआई मार्फत मैले चाहिँ त्यो एउटा जान्न चाहेको थिएँ भन्ने कुरो चाहिँ उहाँको छ।
ठिक छ, उसले आरटिआई गर्नु जानु सक्छ, होइन, आरटिआई सबैले गर्ने अधिकार छ। तर आरटिआई गरेर चाहिँ ऊ डरलाग्दो भयो त, आरटिआई गर्दा ऊ डरलाग्दो आरटिआई गरेर उसले त ठुलो मेडल थापेको पाकिस्तानको इन्डियामा जितेको जस्तो कुरा गर्दैछ त, होइन। पाकिस्तान इन्डियाको बर्डरमा बर्डर जितेर चाहिँ उसले सहिद आएको कुरा गर्दैछ।
नो नो नो, उहाँको एउटा भनाइ चाहिँ के छ भनेदेखिलाई चाहिँ राज्य सरकारले जुन एउटा दमाई बोर्ड गठन गर्यो त्यो चाहिँ समग्र दमाईहरूको कल्याणको लागि हो र म पनि एउटा दमाई भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि त्यो कुरोमा जान्ने मेरो अधिकार छ कि त्यो बोर्डले, दमाई बोर्डले दमाईहरूको कल्याणको लागि, हितको लागि चाहिँ के कति काम गर्यो भन्ने। म भलै म बोर्ड मेम्बर नहोला अथवा एक्जिक्युटिभ मेम्बर नहोला, तर पनि एज अ दमाई मेरो त्यो जान्ने अधिकार छ र यो विषयमा मैले चारपल्ट मैले आरटिआई गरेँ, मलाई उत्तर पाइनँ।
ठिक
सो म एउटा मिडियामा बोल्दैछु र आउने दिनमा अब मैले के गर्नुपर्छ, म त्यो एउटा तयारी गर्दैछु।
पक्का पक्का।
तर म पोलिटिकली म मोटिभेटेड पनि होइन, न त म चेयरम्यान भाइस चेयरम्यानसँग मेरो व्यक्तिगत केही छ। तर यति हो, एउटा यस्तो स्थितिमा दमाईहरू बचिरहेको छ, उनीहरूको चाहिँ कोषबाट आएको कुरो चाहिँ सठिक युटिलाइज होस् भन्ने चाहिँ उहाँको कुरो।
अब यस्तो नि सर, उसको चाहिँ के भने अब मैले भनिहालेँ अघि, उसलाई म चिन्दिनँ, होइन, देखेको पनि छुइनँ अहिलेसम्म मैले।
ज्यू।
अब इन्फर्मेसन चाहियो उसलाई आरटिआई गरेर, आरटिआई गर्नु ठिक छ, उसले उसको अधिकार छ, गर्नु सक्छ नि, हामीले पठाइदिएको छौँ त आरटिआई रिपोर्ट। अब उसले पाएको छैन त हाम्रो गल्ती, हाम्रो त पोस्ट अफिसको तपाईँको के भन्छ यसलाई स्पिड पोस्ट गरेको रिसिप्ट पनि मेरोमा छ नि त, होइन, जम्मै त म प्रमाण राख्छु नि त। तर त्यो पनि गर्नु ऊ राम्रो दमाई र दमाईको शुभचिन्तकै हो भने चाहिँ आज दमाईको के अरे अफिस त तपाईँको बोर्ड अफिस त कालिम्पोङमा छ नि त, होइन, कालिम्पोङ आउनु त 2 घन्टाको बाटो हो दार्जिलिङबाट।
ज्यू। ज्यू।
चट्टै आयो भने त मलाई अथवा कसैलाई पनि दार्जिलिङको मेरो नम्बर सबैको छँदैछ प्रायः प्रायः, मलाई फोन गरेर दाजु म आउँदैछु, मलाई यस्तो इन्फर्मेसन चाहिएको छ भने त म त उसलाई दिइहाल्छु नि त। तपाईँको अफिसमा बोलाएर चियापानी खुवाएर उसलाई म डल्लै रिपोर्ट, डल्लै टाकटुक टाकटुक अडिट रिपोर्टदेखि लिएर अहिलेसम्म फन्डिङकोदेखि लिएर टाकटुक म बन्डल बनाएर दिन्छु, काँधमा डोकोमा पठाइदिन्छु नि। अन्त त्यो आरटिआई गर्नु त उसलाई त्यो भयङ्कर क्या त अब त्यो उसले ठुलो काम गरे जस्तो सोच्दो रहेछ क्या त्यो चाहिँ। अब त्यसै पनि हाम्रो जातिलाई तल्लो जाति सानो जाति भनेर मान्छेले भन्छ नि, यस्तै मान्छेको व्यवहार गरेर चाहिँ त्यस्तो भनेको खासमा क्या त।
ज्यू। अच्छा, अल्टिमेटली तपाईँ के भन्नु चाहनुहुन्छ? उहाँको एउटा यस्तो छ र मैले उत्तर नपाउँदाखेरि चाहिँ म मिडियामा आउनु कर लागेको भन्ने उहाँको स्टेटमेन्ट छ, तपाईँ के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्, हामीले उसको आरटिआई गरेको रिपोर्ट पोस्ट गरेर पठाइरहेका छौँ, त्यति नै हो कुरा।
ज्यू।
तृणमूल काङ्ग्रेसको पहाडमा कर्मी सम्मेलन आरम्भ, दलको राजनैतिक मुद्दाबारे जनताले अवगत गराइने नेतृत्वको भनाई।
आज विशेष यो Darjeeling assembly constituency, All India Trinamool कङ्ग्रेसको दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युएन्सी अन्तर्गत आज यो फर्स्ट कर्मी सम्मेलन आज हामीले सुरु गरेका छौँ। यस्तो कर्मी सम्मेलन हामी दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युएन्सी क्षेत्रमा हामी 3 जग्गा गर्नेछौँ। एक नम्बर हाम्रो कर्मी सम्मेलन चाहिँ आज हाम्रो दार्जिलिङ टाउनमा, दार्जिलिङ टाउनको भयो। अनि दोस्रो कर्मी सम्मेलन भोलि हाम्रो बिजनबारी ब्लकको हुनेछ। अनि तेस्रो कर्मी सम्मेलन हाम्रो सुकिया पोखरीको नागरीको कम्युनिटी हलमा सुकिया पोखरी ब्लकको निम्ति चाहिँ हुनेछ। र यो विशेष जुन चाहिँ कर्मी सम्मेलन हामी गर्दैछौँ, यो टोटली हाम्रो राज्य समितिको, पार्टीको राज्य समितिको निर्देश अनुसार यो कर्मी सम्मेलन गर्दैछौँ। यसरी नै खरसाङमा पनि सुरु भएको छ, कालिम्पोङमा पनि भएको छ। यो अल ओभर स्टेटै यो कर्मी सम्मेलन हुँदैछ। अनि यो कर्मी सम्मेलन आज दार्जिलिङ टाउनको कर्मी सम्मेलन सुरु गर्नु मेन औचित्य चाहिँ के हो भने हामी के मुद्दा लिएर अघि बढ्दैछौँ, हामी राजनीतिक मुद्दा हामीसँग के छ, हामी के लिएर अघि बढ्दैछौँ, दार्जिलिङलाई तृणमूल कङ्ग्रेसले के गर्नु चाहँदैछ र हामीले मेन चिज चाहिँ दार्जिलिङको जुन चाहिँ गौरव छ, हराएको गौरव छ, त्यसलाई कसरी फर्काउने, जुन व्यवस्था छ त्यो व्यवस्थामा व्यवस्थापनमा कसरी राम्रो खालको सुशासन ल्याउने। आजसम्मको जुन चाहिँ हाम्रो समस्या छ, हामीले हेरेको धेरै समस्याहरू हाम्रो छन्, ठिकसँग शासन प्रणाली, ठिकसँग सुशासन नहुँदाखेरि धेरै समस्याहरू आफै आफै यसरी उब्जिएको समस्याहरू छ। यसले गर्दा तृणमूल कङ्ग्रेसको मूल उद्देश्य, मूल मकसद चाहिँ के छ भने पहाडको गौरवलाई फर्काएर ल्याउनु अनि पहाडमा सुशासन प्रदान गर्ने तृणमूल कङ्ग्रेसको मूल लक्ष्य। अनि दोस्रो छ यो दार्जिलिङ टाउनमा, दार्जिलिङ सबसे पुरानो नगरपालिका, राज्यको सबसे पुरानो नगरपालिका, यो नगरपालिकालाई पदोन्नति गरेर नगर निगममा परिणत गर्ने एउटा दुईटा मूल मुद्दा छ। अनि आजको यो जुन चाहिँ हाम्रो वर्कर्स मिट भयो, कर्मी सम्मेलन भयो, दुईटा कुरोलाई हामीले विशेष ध्यान दिएर हामीले धेरै बहस भयो। अनि बहस भइसके पश्चात कसरी पार्टीलाई पनि।
दार्जिलिङमा दुई चक्के वाहनको पार्किङ सुरु, लेडेन्डला रोडमा निजी वाहनको पार्किङ व्यवस्था गरिने।
सर, यो कहिलेदेखिको मात्रै यो बाइक पार्किङहरू चाहिँ तपाईँहरूले उयो गर्नुभयो?
यो हामीले जुन चाहिँ मिट मार्केटको अगाडि मोटर स्ट्यान्डको ठिक अपोजिटमा त्यहाँनिर हामीले अस्तिको दिनदेखि बाइक पार्किङ 50वटा बाइकलाई एउटा पार्किङ गर्ने व्यवस्था मिलाएको छौँ। र यो पार्किङको हामीले जग्गा र हामीले मेजरमेन्ट गरेर 50वटा बाइकको लागि चाहिँ हामीले जग्गा बनाइ चाहिँ दिएको छौँ। र यसको जति पनि अब फिजहरू हुन्छ अथवा त्यो बाइक राख्ने पार्किङ फिज, त्यो चाहिँ हामी पुलिसकोबाट केही पनि छैन हाम्रो त्यसमा। यो चाहिँ यसको रेटहरू फिक्स चाहिँ म्युनिसिपालिटीले गर्नुहुन्छ। प्राइभेट भेहिकलको लागि पनि अब चाँडै नै एउटा हामी तपाईँहरूको समक्ष एउटा खुसी खबर दिनेछौँ। यो मोटामोटी हाम्रो सर्वेहरू पनि कम्प्लिट भइसकेको छ र म्यापहरू पनि हाम्रो रेडी भइसकेको छ यसको। र कहाँनिर कतिवटा गाडीलाई पार्किङ दिने, प्राइभेट भेहिकललाई कहाँनिर दिने, र यो हामीलाई अलिकति समय दिनुहोस्।
अब म्युनिसिपालिटीसँग हामी बसेर बात मारेर कहिलेदेखि चाहिँ त्यो एप्लाई गर्नुपर्ने, कहिलेदेखि चाहिँ सुरु गर्नुपर्ने, हामी यो तपाईँहरूको मार्फतमै हामी सबै सम्पूर्ण जनतालाई हामी जनाउनेछौँ। अब हेर्नुहोस्, दार्जिलिङलाई राम्रो यो विशेष फ्री फ्लो अफ ट्राफिकको लागि गाडीलाई राम्रोसँग सुचारू रूपमा चलाउनुको लागि हामीले धेरैवटा नयाँ नयाँ योजनाहरू लिएर नयाँ नयाँ कामहरू गर्दै हामी गर्दै आइरहेको थियौँ। जस्तै टाइगर हिल भयो, टाइगर हिलमा जानु कति अब सुविधासँग जानु सक्छ, हामीले त्यहाँनिर जामको समस्याहरू समाधान गऱ्यौँ, बतासेको जामको समस्या हामी समाधान गऱ्यौँ। त्यसरी नै जज बजार गोइङ्काको हामीले यहाँनिर जुन चाहिँ गाडीहरू कतिवटा के अरे टाइममा आउनै नसक्ने गाडीहरू एकदमै बेसी जाम भएको त्यो समस्याहरू हामीले समाधान मजाले गरेको बेलामा सट्टै फेरि एउटा कोरोना भाइरसले हामीलाई यो के अरे कोरोना भाइरसको प्रकोपमा संसारै अब परेपछि अब त्यसमा धेरै दिन लकडाउन भएको कारणले गर्दा र अहिले बिस्तारै बिस्तारै खोलिँदै जाँदाखेरि मान्छेले त्यो पहिलाको आदतहरू हराइसक्यो। हाम्रो ड्राइभर दाजुभाइहरूले पनि बिर्सिसक्यो, अब के बिर्सेर अब के न कसरी हो अब, र त्यसलाई अब हामीले सम्हाल्नु फेरि अलिक समय लाग्ने रहेछ। मैले धेरै विचार गरेँ र यसको लागि पनि हामी यो गाडी टाइमिङमा आउने जुन चाहिँ हामीले टाइमिङ मिलाइदिएको थियौँ पहिला, बिहान ड्रप गरेर पर जान्छ पार्किङमा, फेरि उसको टाइमभन्दा आधी घन्टा अगाडि अथवा 45 मिनट अगाडि आएर पिकअप गरेर लाने यो व्यवस्था पनि हामी चाँडै नै मिलाउनेछौँ। सोच्नु त अब धेरै हामीले दार्जिलिङ डिस्ट्रिक्ट पुलिसले धेरै नै सोचेको छौँ हामीले, तर यहाँनिर चाहिँ अहिले दार्जिलिङको अवस्था यस्तो भएको छ कि जस्तै एउटा इक्जाम्पलको लागि म दिन्छु, कुनै एउटा अफिसमा 10 जना स्टाफ छ भने 8 जनाले गाडी लिएर आएको हुन्छ, पर्सनल गाडी सेल्फ ड्राइभ गरेर उहाँहरूले लिएर आउनुहुन्छ र आफ्नो अफिसको अगाडि छेउछेउमा उहाँहरूले टक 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 राखेपछि अरू प्राइभेट गाडीलाई पार्किङ गर्ने ठाउँ पाइँदैन। यो एउटा सबभन्दा ठुलो दार्जिलिङको एउटा समस्या हो र म सबैलाई अनुरोध गर्छु, अब यसरी गाडी तपाईँहरूले पर्सनल एक एकवटा गाडी लिएर आउनुभयो भने त दार्जिलिङमा त्यसैको जग्गा सानो छ, ब्रिटिसकालदेखि नै त्यो जुन चाहिँ बाटो बनिएको छ त्यो अब ठुलो भएको छैन, बाटो त्यत्तिकै छ र गाडी एकदमै बढेर गएको छ। र बिस्तारै बिस्तारै तपाईँले लाटेन्डा रोडको कुरा गर्नुहुँदैछ, लाटेन्डा रोडमा पनि निश्चय नै म जग्गाको नाम अहिले भन्दिनँ अहिले, अब जब हामीले इम्प्लिमेन्ट सुरु गर्छु तपाईँले सोधिहाल्नुभयो, र पनि लाटेन्डा रोडमा पनि हामीले प्राइभेट पार्किङको व्यवस्था गरेको छौँ। र अन्तमा विशेष सर्वप्रथम तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो यहाँ हाम्रो नयाँ बाइक पार्किङ जुन चाहिँ छ मिट मार्केटको अगाडिको, त्यसको बारेमा चाहिँ फेरि पनि म तपाईँहरूको च्यानलको माध्यमबाट म सम्पूर्ण जनसाधारण बाइक राइडर, बाइकको ड्राइभर दाजुभाइहरूलाई म सबलाई म भन्न चाहन्छु कि यो चाहिँ बिहानदेखि सुरु हुन्छ, 4:30सम्ममा जो जसले बाइक राख्नु माने 4:30सम्म जो जसको काम छ उहाँहरूले मात्रै राखिदिने, 4:30को बादमा किनभने यहाँनिर सबैले त्यो पार्किङ प्लेस छोडिदिनुपर्छ, किनभने त्यहाँनिर हाम्रो जुन चाहिँ फास्टफुड दोकानहरू है, फास्टफुडको दोकानहरूले 4:30को बादमा चाहिँ उहाँहरूले दोकान लाउनुहुनेछ। र यो तपाईँले एकदमै नबिर्सिदिनुहोस्, बाइक राखेर कता कता नजाइदिनुहोस्। अब यो हामीले जसोतसो मिलाएको छौँ, दिनभरि काम गर्नु आउने यताउताको लागि मिलाएको छौँ र तपाईँहरूलाई त्यस्तै पाराले राख्नु छ भने जस्तै माथि लाडेन्डा रोडमा छ र अर्को एउटा पार्किङ चाहिँ हामीले पर स्टेसनमा पनि हिजो सुरु गऱ्यौँ, त्यसमा 30 देखि 35वटा बाइक राख्ने व्यवस्था गरेको छौँ र त्यो पनि 1-2 दिन ट्रायलमै जाँदैछ र 1-2 दिनपछि म्युनिसिपालिटीले लिएपछि उहाँहरूले नै पार्किङ फिस कति के हो, रेट कति हो, घन्टाको हिसाबमा कि डेली वेजेस हो कि कस्तो भने उहाँहरूले नै।